आज भाइटिकाको दिन हो र भाइटिकाको दिनमा चाहिँ हाम्रो यो तपाईँले देखिरहनु भएको छ, यो रानी पोखरी हो। यो रानी पोखरी चाहिँ सालमा एकचोटि भाइटिकाको दिनमा मात्र खुल्ने गर्दछ यहाँको गेट। र तपाईँहरूले देखिरहनु भएको छ यो ठुलो चौर, जुन चौरमा चाहिँ यो नेपालमा आएको ठुलो भूकम्पले गर्दाखेरि चाहिँ यसको बाटोघाटो लगायत यो मन्दिरलाई समेत पनि, रानी पोखरीको मन्दिरमा समेत पनि यसले क्षति पुर्याएको हुँदाखेरि टुक्रा टुक्रा भइरहेको छ र यहाँ अहिले बनाउने कार्यहरू भइरहेको छ। तपाईँहरूले त्यहाँ मन्दिरमा देख्न सक्नुहुन्छ वरिपरि यहाँको रानी पोखरीको वरिपरि मान्छेहरूले आएर यहाँ दृश्य अवलोकन गरिरहेको देख्न सक्नु भइरहेको छ। र अहिले यो रानी पोखरी चाहिँ एकदमै नराम्रो अवस्थामा देखिरहेका छौँ हामीले। विगतका सालहरूमा यही रानी पोखरी कति राम्रो थियो। यहाँ चाहिँ टिलपिल टिलपिल पानी हुन्थ्यो, जुन तपाईँले यहाँ चौर देख्न रहिरहनु भएको छ, यहाँभित्र टन्न पानी हुन्थ्यो। त्यो पानी यहाँ वरिपरिका यो छेउतिर वरिपरि यो पर्खाल बाहेकका बाहिरबाट मान्छेहरूले हेर्न घिचो लाग्थे। र अहिले चाहिँ आजको दिन यो भाइटिकाको दिन भएर मात्र यो खोलेको छ र यहाँ सबैजना मान्छेहरू आएर यहाँ हेरिरहेका छन्। यहाँको एउटा मन्दिर छ, त्यहाँ दर्शन गर्न आउँछन् मान्छेहरू। यहाँ चाहिँ स्पेसली त्यही हो, दिदीभाइ दाजुबहिनी नहुनेले चाहिँ यहाँ आएर आज दर्शन गर्ने काम हुन्छ।